नमस्कार, म जेसी निर्मला प्रधान, झापा महिला गाेल्डकप समिति परिवारको तर्फबाट र झापा महिला गोल्ड कपको सदस्यको तर्फबाट यहाँहरूलाई यो दुधे रङ्गशाला झापा महिला गोल्ड कपको यो स्थान, यो खेल मैदान र रङ्गशालालाई तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो समय भनेको तपाईँहरूको यो उत्कृष्ट आकर्षणको समय छ। तपाईँहरूलाई मैले यो खेल मैदानमा कार्यक्रम हुनु अगाडि, खेल खेल्नुभन्दा अगाडि मैले यो तपाईँहरूलाई दृश्य देखाउन चाहेँ। एउटा जिम्मेवारी भएको कारण तपाईँहरू समक्ष म उपस्थिति भएर खेल हेर्न सकिरहेको छुइनँ। जो प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ, अनलाइनमा तपाईँहरूले देखाइराख्नु भएको छ, त्यो म बेलुकाको समयमा गएर मात्रै हेर्ने अवसर पाएको छु। त्यसमा पनि म तपाईँहरूसँग खुसी छु। रङ्गशाला हाम्रो भरिपूर्ण छ। एकदमै हामीले जसरी दुःख गरेर यहाँ गरिराख्नु भएको छ र यो स्टेज, यो स्थान बनाइराख्नु भएको छ, तपाईँहरूलाई सहज होस्, सरल होस् भनेर हामीले पूर्ण, हामी भरपुर 24 घन्टा लागिरहेका छौँ। जति तपाईँहरूलाई सहज बनाउन सकेका छौँ हामी त्यसरी नै खुसी रहन्छौँ। तपाईँहरूले सौहार्दपूर्ण वातावरण र तपाईँहरू पनि खुसी रहनुहोस् भन्नको लागि हामीले जति सक्दो आफूले भ्याएसम्म सकेसम्म कोसिस गरेका छौँ। झापा महिला गाेल्डकप समितिले र झापाभित्र मात्र नरहेर विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने सम्पूर्णले सहयोग, साथ, सपोर्ट र यहाँहरूको हौसलाले यो कार्यक्रम सफल भएको छ। फेरि पनि हाम्रो कार्यक्रम र यो खेल अन्तिम चरणसम्म तपाईँहरू लगातार लागिदिनु होला। तपाईँहरूको हौसला हामी झापा महिला गोल्ड कपले चाहेका छौँ। तपाईँहरूको सद्भाव चाहेका छौँ, हौसला चाहेका छौँ, तपाईँहरूको साथ चाहेका छौँ। झापा महिला गोल्ड कपले तपाईँहरूको साथ, सपोर्ट र हौसलाले मात्रै कार्यक्रम सफल हुने पनि हामी जानकारी गर्दछौँ। म कोषाध्यक्षको तर्फबाट मैले कार्यक्रम हेर्न नपाए पनि तपाईँहरू यस स्थानमा आएर कार्यक्रमको अवलोकन गरिदिनु भएको छ। खेलाडीहरूलाई उत्साहपूर्ण वातावरण बनाइदिनु भएको छ, हौसला दिनुभएको छ। यो नै हामीलाई हाम्रो ठुलो अवभाग्य हो। हामी गर्वका साथ भन्न सक्छौँ, झापा महिला गाेल्डकप यो सामान्य कुरो होइन, सबैलाई चुनौतीको विषय छ। यो चुनौतीको बावजुद पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। सबैले आआफ्नो जिम्मेवारी बोध गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो रङ्गशालामा आएर भोलिन्टियरको रूपमा कार्यरत, सेक्युरिटीको रूपमा कार्यरत र सबैजनालाई सहज बनाइदिनु हुने सम्पूर्णलाई र देश विदेशबाट माया, स्नेह, प्रेम, सद्भाव दिनुहुने सम्पूर्णलाई, आफ्नो आफन्त र यो खेललाई प्रेम गर्नुहुने, आफ्नो आफ्नो टिमप्रतिको भावना राख्नुहुने सम्पूर्णलाई हामी झापा महिला गाेल्डकप परिवारको तर्फबाट र म जेसी निर्मला प्रधानको सदस्यको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दछु। झापा महिला गोल्ड कपको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई स्वागत सम्मान म जेसी निर्मला प्रधानको तर्फबाट स्वागत सम्मान गर्न चाहे। यो झापा महिला गाेल्डकप आज तेस्रो चौथो दिन हुँदैछ। तपाईँहरूलाई यो खेल मैदानमा अब लगभग छोटो समयमै हाम्रो कार्यक्रमहरू सुचारू हुने तयारीमा छ। सरसफाइहरू तपाईँहरूलाई यो फिल्ड अनि यो रङ्गशाला यसरी देखाउँदैछु कि हाम्रो शिवशताक्षी नगरपालिका स्थान सानो भए पनि सबै स्थानीयवासी, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण खेलप्रेमीहरूको माया, ममता, स्नेह, सद्भाव एकदम ठुलो रहेको हामी झापा महिला गोल्ड कपले महसुस गरेका छौँ। यहाँहरू जहाँ रहनु भएको छ त्यहाँबाटै तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि च्यानलबाट तपाईँहरूले लाइभ प्रसारण हेर्न सक्नुहुन्छ। म झापा महिला गोल्ड कपको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई यो छोटो जानकारी दिएँ। विशेषतः म कार्यक्रममा उपस्थिति हुन सक्दिनँ, त्यसैले कार्यक्रम हुनु अगाडि खेल मैदानमा खेलाडीहरू उत्रिनुभन्दा अगाडि म छोटो समय यस स्थानमा उपस्थित हुन सक्छु। कार्यव्यस्तता र आफ्नो जिम्मेवारीको बोध मैले निभाउँदै गर्दाखेरि बिचमा म उपस्थिति हुन सक्दिनँ। त्यसैले खेल मैदानको यो सरसफाइ अनि तपाईँहरूको यो अहिले खेल्ने तयारीको खेल मैदानलाई मैले यसरी यो तरिकाले यो दृष्टिकोणले तपाईँहरूलाई मैले देखाउँदैछु। यो मेरो यो एउटा मोबाइलबाट तपाईँहरूलाई यो छोटो रङ्गशालाको दृश्य मैले तपाईँहरूलाई देखाएँ। यहाँहरूले आज त्रिभुवन क्लब त्रिभुवन आर्मी क्लब र पोखरा क्लबको खेल चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुलाई यो जानकारी गराउँ। र जहाँ जहाँ हुनुहुन्छ, शिवशताक्षीभरि हुनुहुन्छ, बाहिर हुनुहुन्छ र झापामा रहनुहुने सम्पूर्णलाई खेल प्रेमीहरूलाई र देश विदेशमा रहनुहुने खेल प्रेमी र सद्भाव राख्नुहुने तपाई तमाम सम्पूर्णलाई हामीले झापा महिला गोल्ड कपको परिवारको तर्फबाट तपाईहरू सहजता भएसम्म कार्यक्रम स्थलमा आएर अवलोकन गरिदिनु हुन र खेललाई अझ उत्साहपूर्ण वातावरण बनाइदिनु हुन, खेलाडीहरूलाई अझ सशक्त ढङ्गले उहाँहरूको जिम्मेवारीलाई अझ धेरै अगाडि बढ्ने अवसर प्रदान गरिदिनु हुन हामी झापा महिला गोल्ड कप समिति जानकारी गर्दछौँ। धन्यवाद।
दामी दामी दामी। 17 नम्बरे। अरे
ला झन्डै खेलाडी हार्यो।
सारिका खै, सारिका, सारिका खै, सारिका। यसो खाँदैन।